देशमा व्यवस्था परिवर्तन भएर पनि जनजीविकामा खासै परिवर्तन हुन सकेन। भ्रष्टाचार र अस्थिरताको निरन्तरता कायमै रह्यो। यो सन्दर्भमा नयाँ दल, नयाँ विकल्प, नयाँ बाटोका विषयमा लगातार छलफल चलिरहेकै छन्। पुराना राजनैतिक दलहरूप्रतिको वितृष्णा बढ्दै गयो, तर उनीहरूको विकल्पका रूपमा आए भनिएका नयाँ शक्तिहरूले जनताको विश्वास जित्न सकेको अवस्था छैन। कंग्रेस, नेकपा जस्ता दलहरूले नै जनता कुनै न कुनै रूपमा अल्झिएको प्रति नयाँ दलका नेताहरू बेचैन देखिन्छन्। वैकल्पिक शक्तिका रूपमा उदाएका साझा वा विवेकशील जस्ता दलहरू टुटफुटमै अल्झिए भने अर्को नयाँ शक्ति पार्टी समाजवादी पार्टीका रूपमा रूपान्तरण भयो। टु the पोइन्टको आजको बहसमा साझा पार्टीका संयोजक रविन्द्र मिश्र सहभागी हुनुहुन्छ। सन् 1967 सालमा काठमाडौँमा जन्मिनुभएका मिश्रले अङ्ग्रेजी, पत्रकारिता र अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गर्नुभएको छ। बीबीसी नेपाली सेवाबाट नेपाली जनतामा परिचित मिश्र लामो समयसम्म पत्रकारिता पेसामा आबद्ध हुनुभयो। त्यसपछि हेल्प नेपाल नामकको संस्था मार्फत परोपकारमा संलग्न मिश्र वैकल्पिक राजनीतिक शक्ति बनाउने सोचका साथ साझा पार्टीको संयोजक हुनुहुन्छ। नयाँ र विश्वसनीय वैकल्पिक शक्तिको रूपमा साझा पार्टीलाई जनताले पत्याउने किन र कसरी भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, म राजु थापा टु the पोइन्टमा हार्दिक स्वागत गर्दछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद राजुजी।
टु the point सुरु गर्छु। मिश्रजी, तपाईँ अहिले त अब राजनीतिज्ञ हुनु भइराखेको छ। अब अहिले चाहिँ त्यो राजनीतिज्ञको अवतार भनौँ अथवा आवरण भनौँ, एटिच्युड भनौँ, कतिको आइसक्यो भन्ने फिल गर्नुभएको छ?
अब मैले त आइसक्यो भनेर महसुस गर्छु, तर मान्छेको जीवनको प्रधान परिचयले कहिलेकाहीँ अन्य परिचयहरूलाई ओझेलमा पारिदिँदो रहेछ। त्यसै कारणले गर्दाखेरि तपाईँको कहिलेकाहीँ अझै पनि कैयौँ साथीहरूले हेर्दाखेरि म पूर्व पत्रकार भन्ने त्यो जुन पत्रकारको छवि छ, किनभने मेरो जीवनको महत्त्वपूर्ण पाटो त्यो भयो, त्यो रूपमा हेर्ने क्रम चाहिँ अझै पनि जारी नै छ। त्यसको लागि केही समय लाग्ला।
त्यो पारा भन्छ नि, नेता पारा चाहिँ कति आएको जस्तो फिल भएको छ आफैलाई चाहिँ?
यस्तो हो, अब तपाईँको पार्टी सुरु गरियो, एउटा पार्टीको ठुलो नेतासँग चुनाव लडियो, झन्डै झन्डै जितियो, होइन? अब त्यसपछि पार्टी वास्तवमा हामीले सुरु गरेको 2 वर्ष चान्चुन भयो। त्यो समयमा धेरै पुराना पार्टीहरूलाई, दशकौँ पुराना पार्टीहरूलाई पछाडि पारेर हामी अगाडि आइयो र अहिले देशभरि जाँदाखेरि जस्तो किसिमको सङ्गठन निर्माण जुन ढङ्गबाट भइराखेको छ, हामीले जे गरिराखेको छौँ, हामीले हेर्दाखेरि त्यसले राजनीतिक चरित्र लिएको छ भन्ने नै हाम्रो अनुभूति हो।
मैले अलिकति मेरो पोइन्ट के थियो भने अलि एटिच्युड नेताको पारा भन्छ नि, त्यस्तो त आइसकेको छैन नि त।
अब बाहिर हेर्दा अलि फरक होला,
सामान्यतया भन्ने गरेको नेताहरूको पारा हुन्छ नि एउटा एटिच्युड।
होइन? त्यस्तो पाराको नेता बन्नु पनि छैन।
ल ठिक छ। अलिकति जसरी अहिले आउनुभयो, तपाईँले सक्रिय राजनीतिमा आएको 2.5-3 वर्ष भन्दा हुन्छ, 2.5 वर्ष।
2.5 वर्ष भयो, 2 वर्षभन्दा अलि बढी भयो। हजुर,
यो हिजो त्यति राम्रो काम गरिराखेका थिएँ, एउटा नाम थियो, दाम थियो, सबै कुरा थियो, यता आएर यो भालुको कनपट समाते जस्तो भन्ने फिल भएको छ कि छैन?
पटक्कै छैन। किनभने म लगायत हामी कैयौँ साथीहरूले यो यात्रा सुरु गर्दा हामी स्पष्ट थियौँ, यो लम्बे दूरीको यात्रा हो, यसमा धेरै अवरोधहरू आउँछन्, उतार चढावहरू आउँछन्, तर हामी गन्तव्यमा पुग्नै पर्छ भन्ने हाम्रो दृढ सोचका कारण सुरु गरेको हुनाले तपाईँले त्यस्तो किसिमको भन्नु न, त्यस किसिमबाट हामीले सोचेकै छैनौँ। हामीमा कुनै पनि त्यो कमी आएको छैन।
फ्रस्ट्रेसन अलिकति छ। जति तपाईँहरूले पार्टी सुरुवात गर्दाखेरि हामीले आह्वान गर्छौँ, पुराना दलहरूले डेलिभर गर्न सकेनन्, धेरै कुरा गर्न सकेनन्, हामी दिन सक्छौँ भन्दै गर्दाखेरि जसरी मान्छेले हामीलाई फलो गर्न सक्छन्, हामीलाई चाहिँ साथ दिन सक्छन् भन्ने तपाईँहरूले सोच्नु भएको थियो, त्यो अनुसारको नभएपछि अलिकति फ्रस्ट्रेसन आएको छ
त्यो सोचे भन्दा बढी भएको छ।
हो र?
त्यो त तपाईँको विश्लेषण हो। किनभने हामीले सुरु गर्दै के थाहा थियो भने हामीलाई उदाहरणको लागि व्यक्तिगत रूपमा म तपाईँको पत्रकार थिएँ होइन, अनि म तपाईँले अघि सुरुमा परिचयमा नि भनिहाल्नुभयो, परोपकारी गतिविधिमा संलग्न थिएँ। त्यति बेला म परोपकारी गतिविधिमा संलग्न हुँदाखेरि मैले कविता वाचन गरेर हेटौँडाको मानव सेवा आश्रमको लागि झन्डै 45-50 लाख रुपियाँ सङ्कलन गरिदिएँ र त्यति बेला उहाँहरूले त्यो कविता वाचनमा आउनको लागि दर्शकको लागि 1000 रुपियाँ टिकट राख्नुभएको थियो, 500 रुपियाँ टिकट राख्नुभएको थियो। त्यस्तो किसिमबाट पनि मान्छेहरू त्यति बेला आउँथे, किनभने त्यति बेला म गैर राजनीतिक थिएँ। तर यो समाज यसरी राजनीतिमा जकडिएको छ कि म राजनीतिमा सङ्क्रमण गर्ने बित्तिकै त्यसमा धेरै पहिलाको जस्तो हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग बोध थियो। त्यसै कारणले गर्दाखेरि हामीले पहिला हाम्रा जे जस्ता परिचय थिए ती परिचय अनुरूपको प्रतिक्रिया हुँदैन राजनीतिमा आइसकेपछि, खास गरी यो जकडिएको राजनीतिक समाजमा भन्ने हाम्रो धारणा थियो।
आग्रहले त्यसलाई प्रभावित पार्छ भन्ने कुरा जे फिल गर्नुभएको थियो त्यो चाहिँ अहिले चाहिँ अनुभव गर्न पाउनु भएको छ।
अनुभव भइरहेछ, तर हामीले सोचेको भन्दा नराम्रो परिणाम आएको भनेर त हामी भन्दै भन्दैनौँ।
तर मैले अहिले फ्रस्ट्रेसन किन भनेको भन्दा तपाईँहरूले कतिपय ठ्याक्कै तपाईँहरूले हामीले सोचेभन्दा बढी भइरहेछ त भनिराख्नु भएको छ, तर कतिपय सन्दर्भमा तपाईँहरूले गर्ने अभिव्यक्तिहरू तपाईँका दलका अरू नेताहरूले समेत गर्ने अभिव्यक्तिले के भन्छ भने जनताले पुराना दलहरूलाई नै बढ्ता एप्रिसिएट गर्ने अथवा पछि लाग्ने गरेपछि त यस्तो भइहाल्छ नि भन्ने, कहीँ कहीँ चाहिँ यो पुरै मेनु हेरिसकेर लास्टमा मोमै खान्छन् भन्नेदेखि लिएर कतिपय त्यस्ता अभिव्यक्तिहरू छ नि, त्यसले चाहिँ कता कता तपाईँहरूमा जति अपेक्षा थियो हामीलाई उहाँहरूले साथ दिनुहुन्छ, जिताउनुहुन्छ भन्ने लागिरहेको थियो, त्यो चाहिँ भएको छैन भन्ने तपाईँहरूको अभिव्यक्तिबाट।
तपाईँले तपाईँको प्रश्नमा नै उत्तर दिइसक्नुभयो, किनभने मेनु हेऱ्यो हेऱ्यो मोमो खान्छन् भन्नुभयो नि, हो त्यो समाजमा हामी राजनीति गर्न आएका छौँ। 60-70 वर्ष पुरानो राजनीतिक दलहरूले समाजका हरेक प्रत्येक अङ्ग प्रत्यङ्गलाई राजनीतिकरण गरिदिएको समाजमा आएका छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो जकडिएको एउटा जब्बर अवस्थालाई तोड्न समय लाग्छ। तर त्यसको साथमा हामीले भन्ने गरेको कुरा के हो भने, जस्तो अधिनायकवादी राज्य व्यवस्थामा सर्वशक्तिमान अधिनायक हुन्छ, उसले डराएर तर्साएर धम्काएर सम्पूर्ण जनसङ्ख्यालाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ, ऊ सर्वशक्तिमान हुन्छ। त्यो अधिनायक सर्वशक्तिमान अधिनायक नबदलिकन राजनीति बदलिँदैन। लोकतान्त्रिक समाजमा हामीले भनिराखेको के हो भने सर्वशक्तिमान जनता हुन्छन्। त्यसो हुनाले यदि राजनीति बदलिनु छ भने जनता पनि बदलिन पर्छन् र उनीहरूले बदल्न सक्छन्। जस्तो आजकै मैले लेखेको लेखमा पनि त्यही लेखेको छु कि कसैको केही एजेन्डा छ भने जनतामा लिएर जाऊ, जनता सर्वशक्तिमान हुन् अन्ततोगत्वा र उनीहरूले चाहेको परिवर्तन हुन्छ। अब त्यो एजेन्डा हामीले लगेर जनतालाई कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हाम्रो दायित्वको कुरा हो। अनि जनता परिवर्तन हुन्छन् कि हुँदैनन् र त्यसपछि हामी जित्छौँ कि जित्दैनौँ भन्ने त्यसपछिको कुरा
अब तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरू कम्पेरिटिभली हामीले जे गेन गर्नुपर्ने हो त्यति गेन गरिरहेछौँ भन्ने कुरामा सेटिस्फाइड हो अथवा?
होइन। यसरी बुझ्नुहोस् न, तपाईँले अघि भनेको जस्तो जे हासिल गर्नुभयो त्योबाट निरुत्साहजनक भन्ने होइन। हामी उत्साहजनक अवस्थामा छौँ। हामीले हालसालै पोखरामा जस्तो कार्यक्रम गऱ्यौँ, जुन उत्साह देखियो, दाङमा, तपाईँको बुटोलमा अहिले भर्खरका कार्यक्रमहरू जस्तो भयो, त्यो अत्यन्तै उत्साहजनक छ। तर हामीले गर्नुपर्ने धेरै बाँकी छ, गर्नुपर्ने धेरै बाँकी छ, त्यसरी बुझ्नुपर्छ यसलाई।
ठिक छ, ठिक छ। अब तपाईँकै अनुभवले, तपाईँका साथीहरूका अनुभवले चाहिँ जति हिजो बाहिर बसेर भन्न सजिलो थियो, पार्टी सञ्चालन गर्ने सन्दर्भमा चाहिँ जस्तै देश सञ्चालन गर्ने कुरामा यिनीहरू फेलियर भयो तपाईँहरू भन्दै हुनुहुन्छ र तिनीहरूबाट डेलिभर भएन भन्ने पनि छ, तर पार्टी सञ्चालनका सन्दर्भमा त तपाईँहरू त नेता भइसक्नुभयो, अनुभवी पनि हुनुहुन्छ, त्यसका सन्दर्भलाई लिएर भन्ने हो भनेदेखि कुराले चिउरा भिज्दो रहन्छ अथवा अप्ठ्यारो हुँदो रहेछ भन्ने त कहीँ न कहीँ लागेको छ।
म फेरि भन्छु, यो सजिलो हुन्छ, यो फुलै फुल बिछ्याएको बाटोबाट हिँड्न पाइन्छ, राजनीतिक दल सञ्चालन गर्न भनेर हिँडेकै होइन, यो बुझेरै आएको हो र यसका जटिलताहरू पार गर्दै जाने हो। नेतृत्व भनेको मैले धेरै ठाउँमा भन्ने गरेको छु, प्रतिकूलतालाई एक्सक्युज बनाएर जो भाग्छ त्यो नेतृत्व होइन। प्रतिकूलता जसले चिर्दै जान्छ त्यो चाहिँ नेतृत्व, सफल नेतृत्व हो।
ओके,
र हामी त्यो सफल नेतृत्वको बाटोमा छौँ भन्ने हाम्रो विश्वास हो।
मान्छेहरूले तपाईँहरूसँग पनि जति तपाईँहरूले वैकल्पिक शक्तिको रूपमा अब हामी आउँदैछौँ र हामी अरूले नदिएको कुरा दिन सक्छौँ भन्ने जे तपाईँहरूले अहिले सन्देश दिइराख्नु भएको छ, त्यस हिसाबले तपाईँहरूलाई पत्याएका छैनन्, पत्याउनलाई गाह्रो मानिराखेका छन् भन्ने कुरा चाहिँ कति सही र एकदमै इमान्दार विश्लेषण गर्दाखेरि तपाईँले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा दुईटा पक्ष छ। एउटा चाहिँ पत्याएका छैनन्, पत्याउन गाह्रो मानिराखेका छन् भन्दा पनि हामीबाट अपेक्षा असाध्यै बढी गरेका छन् भनेर बुझ्दा राम्रो हुन्छ। किनभने हामी आयौँ, यस्तो किसिमको निरुत्साहजनक राजनीतिक अवस्था थियो देशको। त्यो अवस्थामा हामी विभिन्न पेसामा केही न केही गरेका व्यक्तिहरू र विभिन्न पृष्ठभूमिका व्यक्तिहरू एकसाथमा आउँदाखेरि हाम्रो अपेक्षा, हामीसँगको अपेक्षा एकदमै बढी भयो। 2-2.5 वर्षमा एकदमै धेरै हामीसँग अपेक्षा गरियो। त्यो अपेक्षाको बीचमा हामीले अन्यलै अन्यलमा हामीले पहिला स्थानीय चुनाव लड्नु पर्यो, प्रादेशिक चुनाव लड्नु पर्यो, सङ्घीय चुनाव लड्नु पर्यो र त्यसपछि हाम्रा पार्टीका केही आन्तरिक समस्याहरू अघि पनि तपाईँले सङ्केत गर्नुभयो, त्योसँग जुझ्नु पनि पर्यो। र अहिले वास्तवमा भन्ने हो भने हामीले पार्टी बनाउन थालेको जम्मा 6-8 महिना भयो वास्तविक रूपमा पार्टी बिल्ड गर्न थालेको। र यो अवधिमा हामीले जुन सन्देशहरू सारा जनतासम्म लानुपर्ने हो, हाम्रा जुन मूल्य मान्यता हो, हाम्रा वैचारिक बाटोहरू हो, हाम्रा दर्शनहरू हो र हामीले के गर्छौँ, सरकारमा गयौँ भने के के डेलिभर गर्छौँ भन्ने विषयहरू हो र हामी के कारणले भिन्न छौँ भन्ने कुराहरू सबै ठाउँमा पुगिसकेको छैन। यसै गरी अन्तर्वार्ता हामी गर्छौँ, केही दसौँ हजारले हेर्नुहोला, पछि युट्युबमा फेरि दसौँ हजारले केही लाखले हेर्नुहोला, तर देशमा त 3 करोड जनता छन् नि, होइन?
ओके, जो
त्यसो हुनाले यो लग्नको लागि केही समय लाग्छ।
तपाईँहरूलाई पत्याउने अवस्था सिर्जना गर्नुको निम्ति जे जस्तो तपाईँहरूको हैसियत, ल्याकत, खुट्टी भन्छ नि, त्यो बलियो बनाउँदै जाने, उमेर होला, एउटा जवान जस्तो देखिनुपर्ने, भरोसा गर्न योग्य, अब यसमा चाहिँ भरोसा गर्न सकिन्छ भन्ने खालको जे तपाईँको एपियरेन्स होला, तपाईँको हैसियत क्षमता होला, ल्याकत, त्यो कुरा चाहिँ अब आइसक्यो अथवा होइन हामी बामे सर्दैछौँ, कुन अवस्थामा हो तपाईँहरू
होइन? हामी हाम्रो दृष्टिकोणबाट त्यो अवस्थामा तपाईँले भनेको एउटा यो देशको नेतृत्व गर्न सक्छौँ भन्ने अवस्थामा हामी छौँ। हामीसँग जस्तो किसिमको नेतृत्व छ त्यसले अहिलेको नेतृत्वले भन्दा धेरै राम्रो डेलिभर गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। र त्यो किसिमका हामीले हाम्रो वैचारिक धरातल, हाम्रो साङ्गठनिक धरातल र हाम्रो आचरणगत धरातल, यो तिनैलाई त्यसै अनुसार हामीले अगाडि बढाइराखेको छौँ। तर हामी के भन्दैनौँ भने हामीले सबै कुरा जानिसक्यौँ, हाम्रोलाई सिक्नै पर्दैन भनेर हामी भन्दैनौँ। हामीले सिक्न धेरै बाँकी छ। अहिलेकै गएको 30 वर्ष अथवा 60 वर्षको नेपालको राजनीतिबाट नराम्रा कुराहरू के गर्नु हुँदैन भनेर पनि सिक्नुपर्नेछ, राम्रा कुराहरू के गर्नुपर्छ भनेर पनि सिक्नुपर्नेछ र अन्तर्राष्ट्रिय राजनीति हेरेर नौला र राज्यलाई द्रुत रूपमा विकास गर्नको लागि कस्ता किसिमका कदमहरू चाल्नुपर्छ भनेर त्यो पनि सिक्न बाँकी छ। त्यसो हुनाले हामी विद्यार्थी पनि हौँ र कुनै पनि तपाईँको एकदमै धेरै वर्ष काम गरेका प्राध्यापकहरूले पनि म राजनीति शास्त्रको विद्यार्थी हुँ, म अर्थशास्त्रको विद्यार्थी हुँ भन्छ भने हामी त राजनीतिमा भर्खर आएका हौँ।
भने जस्तै भन्ने त्यसरी विनम्रता देखाउँछौँ भन्ने कुरा हो तपाईँहरूको।
त्यसो हुनाले हो नि, त्यो विनम्रता हामीमा छ।
ओके, तर तपाईँहरू 2 वर्षको बिचमा तपाईँहरूले जसरी सङ्गठनात्मक र संरचनात्मक रूपमा जसरी तपाईँहरूले फड्को मारिसक्नुपर्ने थियो, तयारी गरिसक्नुपर्ने थियो, त्यो कुरा चाहिँ गरे जस्तो लाग्दैन। अहिले पनि तपाईँ संयोजक हुनुहुन्छ, एउटा पार्टी नभएर एउटा अभियान जस्तो अझै पनि मान्छेहरूले फिल गर्छन् र गर्नुपर्ने संरचनागत कुराहरूमा तपाईँहरूको तयारी पुरा नभए जस्तो जनताले देखिराखेको छ, जबकि होइन हामीले अहिले मौका पायौँ भने गर्न सक्छौँ भनेर तपाईँहरूले दाबी गर्दै गर्दाखेरि त्यो अवस्था त देखिएको छ।
यस्तो छ, हामी साझा पार्टीको सङ्गठन बनाउँछौँ, हामी त्यो यात्रामा अहिले देश दौडाहा गरिराखेका पनि छौँ। तर हामी पुरानो पार्टीहरूले जस्तो सङ्गठन बनाउँदैनौँ। हामी त्यो अर्थमा हामी भिन्न छौँ।
अब अहिले तपाईँले प्रश्न सोद्धा होस् या अरूहरूले विचार गर्दा जहिले पनि के कुरा मनमा राखेर सोच्नुहुन्छ भने पुरानो पार्टीको जस्तो सङ्गठन भएन। फ्रेम अफ रेफरेन्स के हो त भने यहाँ पुराना पार्टीले बनाएको सङ्गठन हो। हामी त्यस्तो सङ्गठन बनाउँदैनौँ। हामीले भनेका छौँ हामी तपाईँको प्राध्यापकको सङ्गठन बनाउँदैनौँ, हामी शिक्षकको सङ्गठन बनाउँदैनौँ, हामी कर्मचारीको सङ्गठन बनाउँदैनौँ।
तर दलको जस्तो त बनाउनु होला नि त।
एकैछिन, हामी वकिलको, डाक्टरको, इन्जिनियरको सङ्गठन बनाउँदैनौँ।
ठिक छ,
हामी वकिल तपाईँको अदालतमा, कर्मचारी तन्त्रमा हामी हस्तक्षेप गर्दैनौँ। तर दलको जुन आधारभूत संरचना छ त्यो संरचना हाम्रो लागि आवश्यक छ, त्यो संरचना हामी बनाउँदैछौँ। तर जब सदस्यहरूको सङ्ख्याको कुरा आउँछ हामीले के बुझ्नुपर्छ भने हामीलाई 36-37 हजार त हामीलाई उम्मेदवारै चाहिन्छ पछि हामी सङ्घीय, प्रादेशिक, स्थानीय निर्वाचनमा जाँदा। त्यसका समर्थक र प्रस्तावकहरू चाहिन्छन् भन्दाखेरि 1-1.5 लाख हामीलाई सदस्य चाहिन्छ। तर हामी 8 लाख 10 लाख सदस्य बनाएर यो सम्पूर्ण समाजलाई राजनीतिकरण गर्ने पक्षमा छैनौँ। हामी आवश्यक सङ्ख्यामा सदस्य बनाउँछौँ, किनभने बाँकी जनतालाई स्वतन्त्र नागरिक, पार्टी भक्त होइन, स्वतन्त्र नागरिक हुन छोडिदिनुपर्छ। किनभने स्वतन्त्र नागरिकले मात्रै गुण र दोषको आधारमा मतदान गर्छ र गुण र दोषको आधारमा मतदान गरेपछि मात्रै सक्षम, इमान्दार, दूरदृष्टिपूर्ण र रूपान्तरणकारी नेतृत्व सरकारमा पुग्छ भन्ने हाम्रो मान्यता हो।
तर तपाईँहरूले गुणवत्ताको कुरा गरि पनि राख्नुहुन्छ र अर्कोतर्फ तपाईँहरूले अनि पद्धतिका कुराहरूलाई प्राइमेरी तपाईँहरूको चार खम्बा नीति अन्तर्गत पद्धतिलाई पहिलो चाहिँ एउटा नीतिको रूपमा तपाईँहरूले अगाडि छाड्नु भएको छ। तर कहिलेकाहीँ भन्दै गर्दा तपाईँहरूले के भनिराख्नु भएको छ भने हामीसँग यस्ता नेताहरू छन्, नेता ठिक हुनुपर्छ, नेता सही भयो भने मात्रै सही नेतृत्व दिन्छ भनेर तपाईँहरूले कहीँ न कहीँ भगवान् बन्नुपर्छ अथवा एकदमै क्यारिजमेटिक हुनुपर्छ अथवा विशेष हुनुपर्छ भन्ने लाइनतर्फ पनि भनेको बोलेको देखिराखेको अवस्थामा तपाईँहरू आफै कन्फ्युज त हुनुहुन्न? पद्धतिलाई तपाईँहरू प्रायोरिटी दिनुहुन्छ अथवा सक्षम नेतृत्वलाई, सक्षम व्यक्तित्वलाई?
पद्धतिले काम गरेको भए पुराना दलमा पनि सक्षम नेतृत्व आउँथे। तपाईँले पद्धति र सक्षम नेतृत्वलाई छुट्टाएर हेर्नुभयो भने त समस्या त्यहीँबाट सुरु भइहाल्छ नि। किनभने पद्धति नै यस्तो बनाउनु पर्यो जहाँ तपाईँको एकजना सक्षम मान्छे म देश रूपान्तरण गर्छु भनेर आउँदा तिमी कति वर्ष जेल परेको थियौ, तिमीले सक्रिय सदस्यता लिएको 10 वर्ष भयो कि भएन, तिमी महाधिवेशन प्रतिनिधि भए कतिचोटि भयो अथवा कति कति वर्ष पार्टीमा काम गर्यो भनेर सोध्न मात्रै स्थिति भएन। अहिले देशको प्रमुख पार्टीहरूमा के छ, कुनै पार्टीमा नेताले भोटर छान्छन् र तिनै भोटर गएर त्यो नेतालाई भोट हाल्छन्। त्यस्तो पद्धतिले पनि सक्षम नेतृत्व कहिले जन्माउँछ?
तपाईँहरूकोमा पनि त्यस्तै छैन र अहिले?
जन्माउँदैन। होइन, हाम्रो पार्टीमा त
तपाईँहरूले अहिले जे जस्तो खालको सङ्गठन अहिले निर्माण गर्दै हुनुहुन्छ, जिल्लामा जानुहुन्छ, एउटा संयोजक तोक्नुहुन्छ, त्यस्तै गरेर टिम तोकिराख्नु भएको छ। अहिले फ्रेमिङ हुँदाखेरि पुराना दलले होस् अथवा तपाईँहरूले होस् अहिले गर्न खोजेको गरेको त त्यस्तै देखिन्छ फेरि।
पार्टी निर्माणको चरण हुन्छ एउटा र पार्टी संस्थागत भएको चरण अर्को हुन्छ। पार्टी संस्थागत भएको चरण भनेको महाधिवेशन भएपछि निर्वाचित भएर आएका प्रतिनिधिहरूले पार्टीलाई संस्थागत गर्ने हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौँ। पार्टी निर्माणको चरणमा एउटा समूह जहिले पनि प्रधान हुन जान्छ, त्यो समूह अहिले हाम्रो पार्टीको केन्द्रीय समिति हो, प्रदेशमा प्रदेश समिति हो, जिल्लामा जिल्ला समिति हो र त्यसले एक किसिमको आधारभूत संरचना निर्माण गरेपछि अनि त्यहाँबाट जब त्यो संस्थागत हुन्छ अनि तपाईँले भनेको जस्तो पद्धतिले पूर्ण रूपमा काम गर्छ।
ठिक छ, ठिक छ, तर कहीँ न कहीँ इनिसियल्ली नै यस्ता कुराहरू अरू पार्टीहरूमा पनि त्यस्तै भएको हुनाले त्यो कन्टिन्युस भएको छ भन्ने लाग्छ हामीलाई।
तर अहिले पनि हामी
अहिले तपाईँहरूकोमा पनि त्यस्तो भइसकेपछि नहोला त, तपाईँले बनाएको कार्यकर्ता, तपाईँले बनाएको कार्यकर्ताले तपाईँलाई नेता नबनाए अरूलाई के बनाउँछ त?
होइन, यो आर्ग्यु गर्न त जे गरे पनि हुन्छ होइन, तर हामीले महाधिवेशनमा कुन विधान पारित गर्छौँ त्यो विधानले कस्तो किसिमको पार्टीको परिकल्पना गर्छ भन्ने कुराले पछि पार्टीलाई दिशानिर्देश गर्छ।
ठिक छ। अब अरू पुराना दलहरूमा त कति जेल बसेको थियो, कति काम गरेको थियो, कति वर्ष गर्यो, किनभने उनीहरूको त्यस्तै खालको लिगेसी छ, उनीहरूको त्यस्तै खालको हिस्ट्री छ। तपाईँहरूकोमा अहिले हेर्दाखेरि बढी एउटा एकाडेमिक ब्याकग्राउन्ड भएका अथवा त्यस्तै अरू अरू विभिन्न किसिमको सेवा क्षेत्रमा अथवा अरू बौद्धिक क्षेत्रमा काम गरेका मान्छेहरू बढी तपाईँहरूकोमा आकर्षित भएको अवस्थामा अब अहिले चाहिँ तपाईँहरूकोमा पनि त एउटा कुनै न कुनै आधार त लिइन्छ, त्यो आधारमा तपाईँहरूसँग नभएको आधार 10 वर्षको जेल नहोला, तर पूर्व सचिव अथवा चाहिँ यो अरू अरू क्षेत्रमा काम गरेकाहरू व्यापारी होला, डाक्टर होला, त्यस्तै त्यस्तै भनेर गर्दै गर्दाखेरि पनि उनीहरूले गर्ने सेवा अथवा उनीहरूले दिने डेलिभरीमा कता कता त्यो एउटा होइन हामीले चाहिँ यो क्षेत्रमा त मैले अरू क्षेत्रमा भन्दा पनि पाएको इज्जत बढी पाउँला अथवा बढ्ता कुनै पोजिसन पाउँला, मौका पाउँला भनेर आउनेहरूले दिन सक्लान् अथवा उनीहरूले जस्तै पुराना दलका नेताहरूले जस्तै प्रभावित नहोलान् भनेर कसरी भन्न सकिन्छ?
त्यसरी यदि यो साझा पार्टीको राजनीतिमा लागेर केही पाउँछौँ भन्ने किसिमको स्वार्थी सोच राख्ने साथीहरू हामीसँग भइदिएको भए ती साथीहरू पुराना पार्टीहरूमा गएको भए धेरै पाउँथे।
त्यहाँ मौका नपाएर तपाईँहरूकोमा आएका मान्छेहरू पनि छन् नि, त्यहाँ बस्दा बस्दै मौका नपाएर तपाईँहरूकोमा आएका मान्छे पनि छन् नि।
अब तपाईँले कुन आधारमा भन्नुभयो मलाई थाहा छैन, होइन
कतिपय मान्छेहरू जस्तो कि मौका नपाउने कन्फर्म भएपछि नयाँ पार्टीमा गयो भने पाइन्छ कि भनेर आउनेहरू त पक्कै पनि होला
होइन होइन तपाईँले हामीसँग भएको नेतृत्वका कैयौँ साथीहरू जो हाम्रा प्रदेश संयोजकहरू हुनुभएको छ, होइन, जो हामीसँग केन्द्रीय नेतृत्वमा, जो जिल्लामा हुनुहुन्छ, अहिले नगरमा हुँदै हुनुहुन्छ, होइन, हो अर्को पार्टीमा भएर यो पार्टीले डेलिभर गर्न सक्दैन भनेर, जस्तो उदाहरणको लागि तपाईँलाई भर्खर म पोखराबाट फर्किएँ। पोखरामा एकजना चर्चित महिला नेता जो अर्को पार्टीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ सामाजिक रूपमा पनि सामाजिक अभियानकर्ता पनि र चर्चित नेता पनि। त्यसै गरी अर्को एकजना होटल व्यवसायी हुनुहुन्थ्यो जो लामो समयदेखि फेरि अर्को पार्टीमा आबद्ध हुनुहुन्थ्यो। तर त्यहाँ पोखरामा उहाँहरू दुवैको प्रतिष्ठा पनि छ, परिचय पनि छ। उहाँहरूले केही नपाएर हामीसँग जोडिएको होइन नि।
होइन? नपाएर नभनौँ, जस्तै तपाईँहरूको पूर्व सचिवहरू हुनुहुन्छ होइन, एउटा एउटा सेक्टरमा त काम गरिसकेको, अझ कतिपयले क्रिटिकल्ली भन्दाखेरि आफूले पहिला बसेको ठाउँमा धेरै गर्न सकेनन्, अहिले आएर गर्छु भनेर भनिराखेका छन्, कसले पत्याउँछ भन्ने पनि क्रिटिकलहरू छन्। जे जे भए पनि तिनीहरूले अन्तभन्दा तपाईँकोमा आउँदै गर्दाखेरि अझ एउटा पोजिसन पाउला, नेम फेम पाउला, अथवा भोलि गएर यो एउटा नयाँ एउटा बिजनेस छ त्यहाँ चाहिँ मैले चान्स पाउला भनेर आउनेहरू पनि छन् भन्ने र मान्छेहरूले अनुमान त गर्छ कि तपाईँको ठ्याक्कै यो होला भनेर प्रमाणित नहोला, तर हेरिरहेको छ नि त बाहिरबाट मान्छेहरूले, त्यो हेर्दै गर्दा त्यो अनुमान गरेर पनि तपाईँहरूलाई ठ्याक्कै पत्याइहालेको छैन, पत्याउने अवस्था छैन भनेर भन्न त मिल्छ नि होइन?
यस्तो छ, हेर्नुहोस्, अब हामी के भन्छौँ भने तपाईँले जस्तो पत्याउने नपत्याउने कुरा गर्दा तपाईँले वाइट बडीमा घोटाला गर्ने मान्छेलाई बारम्बार पत्याउने, होइन, त्यसपछि एनसेल काण्ड गर्नेहरूलाई बारम्बार पत्याउने, बालुवाटार काण्ड गर्नेहरूलाई बारम्बार पत्याउने, अनि एकजना प्रतिष्ठित यहाँको एकजना बौद्धिक व्यक्तिले केही शब्द कोट गर्ने हो भने चप्पल लगाएर काठमाडौँ प्रवेश गरेका र केही पनि नभएकाहरूले अमेरिका सिङ्गापुरमा उपचार गर्न जाँदा अथवा परिवार लिएर घुम्न जाँदाखेरि पत्याउने, जो आफ्नो धरातलमा इमान्दारीपूर्वक मेहनत गरेर श्रम गरेर जीवनको यो बिन्दुमा आइपुगे तिनीहरूलाई नपत्याउने भनेर भन्दाखेरि अलिकति अडमिल्दो लाग्न सक्छ।
ठिक हो, ठिक हो, तर मौका पाएपछि तपाईँहरूले गर्नुहुन्न भन्ने कुराको प्रत्याभूति जनताले खोजेको छ अहिले।
अब एकछिन त्यसपछि तपाईँले के भन्दै हुनुहुन्छ भने जस्तो सचिवहरू हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ, यो भन्दै हामीसँग एकदम भुइँ तहको सामान्य शिक्षा मात्रै हासिल गरेका साथीहरूदेखि तपाईँले भनेको जस्तो पूर्व सचिवहरू पनि हुनुहुन्छ। हामीसँग 18-20 वर्षका साथीहरूदेखि हामीसँग 60-62 वर्षका साथीहरू हुनुहुन्छ। हामीसँग क्षेत्रीय रूपमा तपाईँको पहिचानको हिसाबले र पृष्ठभूमिका हिसाबले विभिन्न पृष्ठभूमिका आएका साथीहरू हुनुहुन्छ।
ठिक छ,
सिङ्गो नेपालको प्रतिनिधित्व त्यसै भएर साझा पार्टीले गर्छ भन्ने हाम्रो धारणा हो। त्यसै कारणले गर्दाखेरि यी त हाम्रा शक्ति हुन्।
तपाईँहरूले अहिले मौका पाउनु भएको छैन, भोलि मौका पाउँदै गर्दाखेरि अरू नेताहरू जसरी करप्टेड भए तपाईँहरू हुनुहुँदैन भन्ने कुरा त सबैले मिठै गर्छन्। अहिलेको ओली सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भनेकै छन्, गर्न यिनीहरूले पनि हिजो दुःख गरेकै थिए। अहिलेका जो दलहरू छन् तिनीहरूले लिएर आएको अहिलेको पद्धति, अहिलेको संविधान, अहिलेको जे व्यवस्था छ त्यसमा त तपाईँहरूले ओन नै गर्नु भएको छ कि उनीहरूले गर्न सकेनन् भन्दा भन्दै पनि अहिलेसम्म जे कुरा सिस्टमका हिसाबले ल्याउनु भएको छ त्यो कुरा त मान्नुहुन्छ नि।
त्यस हिसाबले उनीहरू त त्यसरी करप्टेड हुँदो रहेछन् भने तपाईँहरूको त धेरै ठुलो बेस छैन, धेरै ठुलो लगानी छैन, धेरै ठुलो ब्याकग्राउन्ड छैन, अनि तपाईँले मौका पाउनुभयो भने गर्नुहुन्न भन्ने के आधार? जनताको आशंकाको एउटा महत्त्वपूर्ण प्रश्न यो।
अब यो यस्तो हो, त्यो आशंकालाई लिएर आएर तपाईँले आशंकापूर्ण प्रश्न गर्ने हो भने होइन, तपाईँले अहिले तपाईँ र मेरो बिचमा संवाद हुँदाहुँदै तपाईँ उत्तेजित भएर मेरो गालामा चड्कन पो हान्नुहुन्छ कि भन्न पनि त सकिन्छ नि, होइन?
ठिक छ, ठिक छ।
आशंकाकै आधारमा भन्ने हो भने त म एकैछिन म पुरा गर्छु।
तर होइन, मैले खालि
आशंकाहरू धेरै हुनसक्छ। किन आशंका हुनसक्छ भने जस्तो विगतमा धेरै वर्षदेखि हो, मैले भनेको त्यही हो होइन, विगतमा धेरै वर्षदेखि मान्छेले धोका खाँदै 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 आउँदा नेपाली समाज यस्तो बन्यो।
धोका खाएछ नि त मान्छेले त, राइट?
मैले धेरैचोटि भन्ने गरेको छु, जहाँ तपाईँलाई नराम्रो काम गर्दाखेरि यो यस्तै हो भनेर छोडिन्छ र त्यो 2-3 दिनमा पच्छ र हर दिन आएका समाचारका कुकृत्यका कर्महरूलाई हामीले पचाइराखेको छौँ। तर राम्रो गर्छु भनेर हिँड्नेलाई पाइला पाइलामा प्रश्न गरिन्छ अघि त्यो समाजको चरित्र, किनभने त्यो आशंका नै यो राजनीतिले गर्दा समाजलाई यति सशङ्कित बनाइदियो कि कसैलाई कसैमाथि विश्वासै छैन।
ठिक हो,
मह काट्नेले हात चाटिहाल्छ नि भन्ने किसिमको मानसिकता विकास गरिदिएको छ। अब हाम्रो आग्रह के हो भने उहाँहरूलाई तपाईँहरूले 20 वर्षदेखि 30 वर्षदेखि हेरेर आउनुभयो, ठिक छ, सङ्घर्ष गर्दा गर्नुभयो, तर जब राजकाजमा प्रवेश गर्नुभयो, राजकाजको इतिहास त 20 वर्ष 30 वर्षको इतिहास त राम्रो छैन।
ठिक हो,
अब हामीले गरेको कर्मको 20-30 वर्षको इतिहास हेर्नुहोस्, हामीले काहीँ पनि गोलमाल गरेको छैन। आजको तपाईँको परिचय भनेको हिजोसम्म तपाईँले गरेको कर्मले निर्धारण गर्छ। हाम्रो कर्म भनेको हिजोसम्म इमानको कर्म हो, हाम्रो भनेको मेहनतको कर्म हो, हाम्रो भनेको क्षमताको कर्म हो।
ठिक छ, ठीक छ।
अब यो दुईटालाई तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
मिश्रजी, यसमा नि अहिले अघि भन्यौँ हामीले धोका खाएको ब्याकग्राउन्डमा तपाईँहरूसँग पनि धोका खाइन्छ कि? अहिले अब बिहे गरेर दिएको ठाउँमा त धोका खाए त एउटा आएर छेउमा होइन म त राम्रो गर्छु भनेर भन्दै गर्दा किन पत्याउँछ? मैले भनेको सही त खुट्टी हेर्छ, एपियरेन्स हेर्छ, ब्याकग्राउन्ड हेर्छ, सबै थोक हेर्छ नि त होइन? तपाईँहरूले अहिले स्ट्रक्चरमा विशेष गरेर जस्तै म गर्छु भनेर सबैले भन्छ, राम्रो कुरा गर्छु भनेर भन्छ, तर तपाईँहरूले जस्तै भोलि सत्तामा आउनुभयो भने तपाईँहरूले अहिले गरेको तयारीबाट तपाईँहरूले कस्तो डेलिभरी गर्नुहुन्छ भन्ने कुरा पनि मान्छेले अनुमान गर्न सक्छ। नानीको खुट्टी हेरेर चाल पाइयो, अघिदेखि मैले दोहोऱ्याइरहेको छु। तपाईँहरूले अहिले सङ्गठन विस्तार गरिराख्नु भएको छ, अहिले नै मैले चुनाव जित्नुपर्छ, जित्छौँ, हामी देशमा नेतृत्व गर्न सक्छौँ र डेलिभरी दिन सक्छौँ भन्दै गर्दा तपाईँहरूले जस्तो कि परराष्ट्रका सम्बन्धमा हामी आयौँ भने यस्ता यस्ता मान्छेहरू हामी तयार गरेका छौँ, यिनीहरूले यस्ता यस्ता कुराहरूको अहिलेदेखि तयारी गरिराखेका छ, यसरी डेलिभर गर्छ, विकासका सन्दर्भमा यसरी गर्छन्, यो टिम हो हाम्रो, यो हो चाहिँ तयारी भन्ने कुराको तयारीमा नदेखिएसम्म जनताले पत्याउने कसरी? मैले खोजेको कुरा के हो भने एउटा जनता भएर खोज्दाखेरि तपाईँहरूको तयारी र त्यसको ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी सहितको तयारी के हो जनताले बुझ्न चाहेको कुरा पनि त्यही होला सायद, त्यही भएर मैले अघिदेखि भनिरहेको छु।
अब म तपाईँलाई सानो एउटा कागज मेरो कोटमै छ, मैले झिकेँ। हामीले डेलिभर गर्नको लागि हामी सरकारमा आयौँ भने हामीले के गर्छौँ? तपाईँले भनेको जस्तो हामीले छाया सरकार बनाएको छैन, होइन? छाया सरकार पनि कुनै बेला चाहिएला।
होइन, छाया सरकार भएन तपाईँ। ओके,
तपाईँले भनेको जस्तो हामीले परराष्ट्र मामिलामा के गर्छौँ, हामी अर्थमा के गर्छौँ, हामी पूर्वाधारमा के गर्छौँ भनेर हामीले हाम्रो साझा पुस्तिका भनेर निर्माण गरेको छौँ। त्यो हाम्रो वेबसाइटमा पनि छ।
मैले स्ट्रक्चर खोजेँ सर।
त्यो हाम्रो
जस्तै तपाईँले जस्तो कि यो गर्छु त भन्नुभयो कि तपाईँलाई मान्नुहोस् प्रधानमन्त्री हुनुभयो अथवा मन्त्री बन्नुभयो भने तपाईँले कसरी तपाईँको सिस्टमले वर्क गर्छ? तपाईँले त अहिले त गुणवत्ताका कुरा गरिराख्नु भएको छ, व्यक्तिको कुरा मात्रै होइन, कोही मान्छे क्यारिजमेटिक भएर मात्रै डेलिभर गर्न सक्दैन,
जस्तो हेर्नुहोस् है, हामीले के भनेका छौँ भने शिक्षा र स्वास्थ्य राज्यको मूल दायित्व हो र त्यसलाई हामीले प्रधान मुद्दा बनाउँछौँ भनेर हामीले एउटा प्रधान मुद्दा बन्छ भन्यौँ। शिक्षामा हामीले के भन्यौँ? शिक्षाको पहुँच सबैलाई गुणस्तरीय शिक्षाको पहुँच हुनुपर्छ। अहिलेको शिक्षा प्रणालीमा के छ भने सरकारी शिक्षा भनेको तपाईँको अत्यन्त तल्लो स्तरको शिक्षा प्रदान गर्छ। त्यसले 70% विद्यार्थी, एकैछिन 70% विद्यार्थीहरूले गुणस्तरीय नतिजा लिएर आउँदैन, हामी त्यसलाई सुधार्छौँ भन्यौँ।
तर कसरी भन्ने प्रश्न के छ?
जस्तो मैले एउटा लेखमा लेखेँ, हामी 500वटा बुढानीलकण्ठ शैलीको सार्वजनिक विद्यालय बनाउँछौँ भनेर भन्यौँ। एउटा स्कुलको लगभग 20 करोड लाग्छ त्यस्तो स्कुल बनाउनको लागि, आवासीय विद्यालय बनाउनको लागि हामीले आर्किटेक्टहरूसँग कुरा गर्दाखेरि, होइन? अब त्यो पैसा कहाँबाट आउँछ, कसरी गर्छौ भन्न त भन्यौ भन्ने तपाईँको प्रश्न हो। म तपाईँलाई सानो उदाहरण दिउँ, एकैछिन पुरा गरौँ यसलाई।
होइन, राज्यले नै गर्ने कुरामा तपाईँहरूले भन्नुभयो। ओके,
त्यो शिक्षामा कसरी, सानो उदाहरण मात्रै तपाईँलाई दिउँ। जस्तो सांसदहरूलाई अहिले नीति निर्माणको काम गर्नलाई जिम्मेवारीबाट हटाएर ठेकदार बनाएर वर्षको 6 करोड दिने गरेको छ।
विकासका काममा ठेकेदारको,
5 वर्षमा 30 करोड एकजना सांसदले पाउँछ। त्यो भनेको ठुलो नीतिगत भ्रष्टाचार हो। हामी आयौँ भने त्यसलाई कटाउँछौँ। त्यो कटाउँदाखेरि वर्षमा 50 अरब त तपाईँले सांसदहरूबाट मात्रै जगेर्ना गर्न सक्नुहुन्छ। 500वटा स्कुल बनाउनको लागि 1 खरब रुपियाँ लाग्छ 5 वर्षमा बनाउने हो भने। आधा पैसा त त्यहीँबाट आयो। अब हामी द्वन्द्वमा थियौँ, सेनाको सङ्ख्या ह्वात्तै बढ्यो, प्रहरीको सङ्ख्या ह्वात्तै बढ्यो, सशस्त्र प्रहरी थपियो, द्वन्द्व सकियो। संसारमा द्वन्द्व सकिएपछि धेरै देशमा सेनाको, प्रहरीको, सशस्त्र प्रहरीको सङ्ख्या कटौती गरिन्छ, बजेट त्यहाँबाट बचाउनुहुन्छ। त्यो बजेट तपाईँले केमा लगाउन सक्नुहुन्छ? शिक्षामा, स्वास्थ्यमा लगाउन सक्नुहुन्छ
त्यसबाट तपाईँले बेरोजगार पनि बनाउनुहुन्छ कैयन मान्छेलाई। फेरि
होइन? त्यसमा त तपाईँको गोल्डन ह्यान्डसेक हुन्छ, उनीहरू जान्छन्, त्यो पैसा लिन्छन्, जान्छन्, त्यसको प्रक्रिया हुन्छ नि त्यसको हो।
जो चाहिँ एउटा तरिका भन्नुभयो कि यसरी हामी गर्छौँ भनेर तपाईँहरूले भन्नुभयो होइन?
अब तपाईँलाई मैले सोधेको प्रश्नको जवाफ दिइरहेको छु र अब मानिलिउँ कर्मचारीहरू नेपालमा कर्मचारी सुधारको लागि, कर्मचारी तन्त्र सुधारको लागि विभिन्न प्रतिवेदनहरू आएका छन्। ती प्रतिवेदनहरू हरेकले के भनेका छन् भने नेपालमा कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउनको लागि कर्मचारीहरूको सङ्ख्या घटाउनुपर्छ, उनीहरूको सेवा सुविधा बढाउनुपर्छ र उनीहरूको कामको लोड कतिपय स्थितिमा, सबैमा होइन, पुगेको छैन, त्यसलाई मिलाउनुपर्छ भनेको छ। हामी त्यो मिलाउँछौँ, त्यहाँबाट बचत आउँछ। त्यसो हुनाले यस्ता कुराहरू हामीले भन्दाखेरि हरेकचोटि तपाईँले अहिले यति जवाब दिँदा त 3 चोटि काट्न खोजिसक्नुभयो होइन? त्यो त हामीले भन्दाखेरि सबै ठाउँमा भाषण दिँदा आधा आधा घन्टाको भाषण दिँदा सबै कुरा व्याख्या गर्न सकिँदैन।
यसो छ सर, यो कुरा पनि सामान्यतया तपाईँले यो जे मेनिफेस्टो बनाउनुहुन्छ, जे आधारपत्रहरू बनाउनुहुन्छ, जनताले सुन्छन्, सबैमा कर्णप्रिय राम्रो देखिन्छ, सुनिन्छ।
त्यसै कारणले म
यी दलहरूले ल्याएका घोषणापत्र कम राम्रा छन् र तपाईँहरूले पनि लिएर आउनु भएको छ। टेस्ट त तपाईँले गर्ने कर्ममा हुने हो। अहिले यिनीहरूसँग जे फ्रस्ट्रेसन जनताका बिचमा छ, तपाईँहरूकोमा के हुन्छ त भने अहिले तपाईँहरूलाई एक त अविश्वास मात्र होइन कि एउटा राम्रै होस् भनेर पनि त चाहिँ टेस्ट गर्न खोजिएको अवस्था हो। खालि स्ट्रक्चर कसरी बनाउनुहुन्छ र डेलिभर कसरी गर्नुहुन्छ भन्ने सन्दर्भमा हो यो।
स्ट्रक्चरको तपाईँले अघि स्ट्रक्चर भन्नुभयो, के भनेको मैले ठ्याक्कै बुझेको छैन, तर मैले बुझेअनुसार म अलिकति एक्सप्लेन गर्छु, पक्नुहोस्।
जस्तै अलिकति मात्रै भन्छु है सर,
हामी सरकारमा गयौँ, देश संसारभरि राजनीतिक दलको एउटा विडम्बना के हो भने सरकारको नेतृत्वमा पुग्नु अगाडि उनीहरूले भनेर लेखेर विश्वास दिलाउनुपर्छ होइन, कर्म गरेर देखाउने ठाउँ हुँदैन। र त्यो हो, त्यो तयारी त मैले अहिले तपाईँलाई जसरी व्याख्या गरेँ हामी यसरी गर्छौँ भनेर देखाउने हो होइन।
तयारी गर्न सकिन्छ सर,
त्यसको लागि यो पनि मैले तयारी नै तपाईँलाई एक्सप्लेन गरेको हो। अब हामी नेतृत्वमा पुग्यौँ भने अहिलेको हामी नेतृत्वमा पुग्दाखेरि अथवा अहिलेसम्म विकास र समृद्धिमा डेलिभरी सरकारले गर्न नसक्नाको प्रधान कारण के हो भने भ्रष्टाचार हो कि सुशासनको अभाव हो। हामी नेतृत्वमा गयौँ भने हामीले प्रष्टसँग भनेका छौँ 46 साल पछिका उच्च सरकारी ओहदामा बसेका र राजनीतिक ओहदामा बसेको सबैको सम्पत्ति छानबिन गर्छौँ।
ठिक छ। त्यसले के अरे भ्रष्टाचार कसरी न्यूनीकरण गर्छ र अथवा खाने काम कसरी बन्द हुन्छ सर त्यसरी?
त्यो सम्भव छ। एकछिन अब भ्रष्टाचार ल हेर्नुहोस्, अब कसरी गर्छौँ म भन्छु। सबभन्दा पहिला हामी कर्मचारी युनियन खारेज गर्ने प्रक्रिया सुरु गरिहाल्छौँ, किनभने ठुलो भ्रष्टाचारको स्रोत ती कर्मचारी युनियनहरू पनि हुन् जसले तपाईँ र मेरो कर तिरेको पैसाबाट तलब खान्छन् तर पार्टी र नेताको सेवा गर्छन्।
ओके,
हामी खारेज गर्ने प्रक्रियामा जान्छौँ। दोस्रो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति शक्तिशाली निकाय हो, त्यसको त वास्तविक रूपमा सदुपयोग भएकै छैन। हामी सरकारमा गएपछि र हामीले नियुक्ति गर्न पाएपछि हामी यस्ता 5 जना मान्छे नियुक्त गर्छौँ। उदाहरणको लागि तपाईँलाई भनौँ, बालटार काण्ड जसले उजागर गर्नुभयो शारदा प्रसाद त्रिताल, उहाँ एउटा क्षमता र इमान्दारीको लागि चिनिनुहुन्छ। उहाँ जस्तो मान्छे, मैले उदाहरण मात्रै दिएको मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने हो भने हामीले नियुक्त गऱ्यौँ र हामीले गोलमाल गऱ्यौँ भने उहाँले हामीलाई लगेर जेल हालिदिनुहुन्छ।
माथि एकैछिन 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 एकैछिन, म एकदम पोइन्टेड जवाफ दिँदैछु तपाईँलाई, किनभने तपाईँले यही मात्रै कुरा दोहोऱ्याइराखेको हुनाले मैले यो कुरालाई अलि एक्सप्लेन गर्नु पर्यो।
त्यस्तै कुरा अहिले पनि भनेको छ, सर्टली गरौँ sir, to the point please. 5-7 मिनट बाँकी छ।
र त्यसरी 5 जना प्रमुख आयुक्त तपाईँले सक्षम र इमान्दार नियुक्त गर्नुभयो भने ठुला माछाहरू पक्रिन थालेपछि साना माछाहरू स्वत बिलाउँछन्। मैले बारम्बार भन्ने गरेको छु, सम्पत्ति शुद्धिकरण विभाग छ, अख्तियारले जुन काम गर्न सक्दैन प्रधान न्यायाधीश प्रधानमन्त्रीको सम्पत्ति छानबिन अख्तियारले गर्न सक्दैन, तर सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति छानबिन गर्न सक्छ। हामी त्यहाँ यस्तो मान्छे नियुक्त गर्छौँ जसले हामीले गोलमाल गऱ्यौँ भने हामीलाई जेल हाल्न सक्छ। अब यति कुरा भइसकेपछि र अब तपाईँले टु the point भन्नुभयो, अरू एक्सप्लेन गर्ने समय छैन। यस्ता आधारभूत कामहरू गरिसकेपछि र इमान्दारी, क्षमता र दूरदृष्टि भएको नेतृत्व भएपछि बाँकी कुराहरू त सल्टिँदै जान्छ नि।
ठिक छ, ठिक छ। अलिकति अब यसमा तपाईँहरूले एउटा मौका पनि तपाईँले उपयोग गर्नुभयो यति सन्दर्भमा चाहिँ, तर तपाईँहरूका सन्दर्भमा कतिपय क्रिटिकल एङ्गल पनि छ, जस्तो कि तपाईँहरू आइसके पछाडि इमान्दारितापूर्वक तपाईँहरू काम गर्नुहोला भन्ने हामीले त्यो शङ्काको सुविधा अहिले तपाईँहरूलाई दिनुपर्छ, किनभने त्यो मौका तपाईँहरूले पाउनु भएको छैन। तर जति तपाईँहरूले मौका पाउनु भएको छ त्यसमा तपाईँहरूले इन्टेन्सन राम्रो होला, तथापि तपाईँहरूका सन्दर्भमा एउटा ब्लेम पनि छ, तपाईँहरूको पार्टी टुट्यो, तपाईँहरूले मोनोपोली गरेको, त्यसपछि चाहिँ नि यो शक्ति केन्द्रीकरण गरेको, के के भन्दै उज्जवलजीहरूले तपाईँहरूलाई पार्टी फुटाउनु भयो। अहिले पनि तपाईँहरूले जसरी काम गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूको धेरै विश्वास गर्न सकिने टाइपको छैन भनेर कतिपयले शङ्का व्यक्त गरिराखेको परिप्रेक्ष्यमा अब तपाईँहरूलाई विश्वास गर्ने आधार अरूहरूको जस्तै रिपिट हुँदैन अथवा बिग्रिँदैन भनेर कसरी मानिँदैन जनताले?
यस्तो हो, अहिले हामीले जसरी काम गरिराखेको छौँ, हामी किन वैकल्पिक छौँ भनेर बुझ्दाखेरि तपाईँले तीनवटा कुरा बुझिदिनु पर्यो। हामी वैचारिक आधारमा फरक छौँ, हामी साङ्गठनिक आधारमा फरक छौँ र हामी आचरणगत आधारमा फरक छौँ। यो तीनवटा आधारहरू बलियो नभइकन पार्टी वैकल्पिकबाट निर्विकल्प हुन सक्दैन। हामी वैचारिक आधारमा किन फरक छौँ भने अहिलेको राजनीतिक दलहरूले जुन किसिमको, होइन म तपाईँलाई थोरै भन्छु, अहिलेको राजनीतिक दलहरूले जुन किसिमको अभ्यास गरिराखेको छन् त्यो समाजवादी पटक्कै होइन, त्यो उहाँहरूकै शब्दमा भन्ने हो भने दलाल पुँजीवादी हो, त्यो याराना पुँजीवादी हो जो बिचौलियाहरूसँगको साँठगाँठमा सञ्चालित छ।
सर त्यसको व्याख्यामा जानु परेन, त्यसमा तपाईँहरू कल्याणकारी लोकतन्त्रमा जानु चाहनुहुन्छ, ठिक छ, यो
हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौँ। राज्यको कल्याणकारी चरित्र र लोकतन्त्रको बलियो आधारलाई मिसाएर हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ। यसमा अब तपाईँले भनेअनुसार धेरै व्याख्यामा नजाउँ।
ठिक छ
हामी सङ्गठनात्मक रूपमा फरक छौँ, किनभने अहिलेको पार्टीमा अघि पनि मैले भने नेताले कार्यकर्ता छानेर त्यही नेताले भोट हाल्ने, हामीले प्रत्यक्ष निर्वाचन भनेका छौँ कैयौँ तहमा। हामीले के भनेको छौँ, राइट टु रिकल र राइट टु रिजेक्ट भनेका छौँ।
सर, यो करिब करिब तपाईँको डकुमेन्ट हेरेपछि थाहा पाउँछन् जनताले, होइन?
पख्नुहोस् पख्नुहोस्, छैन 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 होइन, अब यहाँ त मलाई भन्न दिनु पर्यो नि, तपाईँले त्यही एक्सप्लेन गर्नु बोलाएको हो, डकुमेन्ट त सबैले पढ्न पाउँदैनन् होइन।
होइन, छोटो छ प्लिज।
राइट टु रिकल भनेको के हो भने तपाईँले चुनेको प्रतिनिधि पनि तपाईँको चाहना अनुसार काम भएन भने,
तपाईँले भन्नुभएको कुराहरू त जनतालाई करिब करिब पुगेको छ, पुग्ला पनि, तर तपाईँ होइन, तपाईँको आशंकाका सन्दर्भमा नि तपाईँले मोनोपोली भोलि काम गर्नुहुन्न होला भन्ने कसरी मान्ने?
अघि पुगेन भन्नुभयो होइन। यस्तो भयो राजुजी, तपाईँले पहिलो प्रश्नदेखि अन्तिम प्रश्नसम्म कार्यक्रममा आशंकैको मात्रै कुरा गरिराख्नु भएको छ।
होइन, आशंका
मैले त्यो आशंका चिर्नको लागि हामीसँग यस्ता यस्ता कुराहरू छ भन्दा एक्सप्लेन गर्न मैले खोजिरहेको छु र मलाई अलिकति एक्सप्लेन गर्न कहाँ दिनुहोस् भने म फेरि अलिकति तपाईँसँग टाइम लिएँ, किनभने सुरुको प्रश्नदेखि व्यक्त भएको आशंका अन्तिमसम्म त्यही आशंकामा घुमिरहेछ।
टाइम लिमिट भएर मात्रै हो सर, म दिन्थेँ तपाईँलाई टाइम।
मैले के भने हामी वैचारिक रूपमा फरक छौँ, हामी सङ्गठन
त्यो आशंका पनि विश्वास गर्नैका लागि हो कि सर? त्यो तपाईँ क्लियर गर्नुभयो भने मान्छेले विश्वास गरिहाल्छ।
हो त्यही भएर म तपाईँ नबोलिदिनुहोस्, म क्लियर गर्नलाई प्रयास गर्छु है। सङ्गठनात्मक रूपमा फरक छौँ किनभने हामीले जस्ता हाम्रा सक्षम नेतृत्वहरू 10 वर्ष 15 वर्ष कुर्नु पर्दैन केन्द्रीय नेतृत्वमा जानलाई, 2 वर्ष 1 वर्ष 2 वर्ष 3 वर्षमा उनीहरूले केन्द्रीय नेतृत्वको लागि प्रतिस्पर्धा गर्न सक्छन्। त्यति प्रतिस्पर्धा गरेर ती भ्रष्ट भयो भने एउटा प्रक्रिया पुर्याएर चुन्नेहरूले उनीहरूलाई फिर्ता बोलाउन सक्छन्।
त्यो ठुलो अधिकार हो।
सर, त्यो त संवैधानिक रूपमै धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ।
अरू
तपाईँहरूले अहिले त्यो गर्ने कुरा त्यति अब कति उपयुक्त होला?
यस्तो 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 हेर्नुहोस् न, हामीले हाम्रो एजेन्डा एक्सप्लेन त गर्नु पर्यो।
ठिक छ, ठिक होइन, तपाईँले भन्नुभयो, तर त्यो पनि त अहिले तत्काल तपाईँहरूले जित्नुभयो भने गर्न सक्ने कुरा त होइन नि त त्यो त तपाईँहरूले।
अनि एक्सप्लेन न ल ल मलाई सोध्नुहोस् त, उसी बेला तत्काल जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोध्नुहोस्।
ठिक छ, तत्काल अब तपाईँले जित्न सक्ने एउटा सिट छ सर अब त्यहाँ पोखरामा होइन, तपाईँ जित्छु भन्नुभएको छ होइन।
ल भन्नुहोस्।
अब तपाईँलाई चाहिँ यो बिचमा तपाईँले 46 साल पछाडिकाहरूको हामी सम्पत्ति छानबिन गर्छौँ भनेर भन्नुभएको छ। छानबिन भइसके पछाडि छानबिन होला, कतिपय जेल जालान्, तर मूल समस्या के छ भने तपाईँ मालपोतमा जानुहोस्, तपाईँ टोलमा जानुहोस्, जहाँ जानुहोस्, हामी करप्टेड सोसाइटी छ भन्ने कुरा त त्यसलाई पुरै मानसिक रूपमा र स्ट्रक्चरल रूपमा तपाईँ चेन्ज कसरी गर्नुहुन्छ? अघि मैले खोजेको त्यही कुरा थियो, सजिलो छैन गर्ने। तपाईँहरूले एउटा अभियान, एउटा सदिच्छा राखेर जानुभएको छ, त्यो त ठिकै कुरा होला। त्यसको एन्सर चाहिँ सायदै पाउन सकिएला जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ।
किन सकिँदैन? सकिन्छ नि।
ल भन्नुहोस् सर प्लिज,
मैले तपाईँलाई अघि पनि यसको आन्सर दिइसकेँ, तपाईँले रिपिट गर्नुभयो।
एकदम छोटोमा प्लिज।
मैले के भने सशक्त निकायहरू, अख्तियार जस्ता निकायहरूमा, सम्पत्ति शुद्धिकरण विभाग जस्तो निकायमा एकदम सक्षम र इमान्दार मान्छेहरू नियुक्त गरेपछि र राजनीतिक नेतृत्वमा सक्षम र इमान्दार मान्छेहरू पुगेपछि त्यसले तलका समस्याहरू समाधान गर्न सुरु गर्छ, अनि मात्रै समाधान हुन्छ। अहिले जस्तो सुब्बा, सुन्नुहोस्, अहिले जस्ता सुब्बा र शाखा अधिकृतलाई पक्डिने र ठुला माछाहरूलाई स्वतन्त्र छोडिदिने गरेर समस्या समाधान हुँदैन।
राम हुनु पऱ्यो सर त्यसका निम्ति सर। ठिक छ, त्यसका निम्ति त अब त्यो मान्छेहरू ठिक ठाउँमा ठिक मान्छे भइदियो भने भन्ने कुरा पनि एकदम विसफुल कुरा छ, वास्तवमा राम्रो कुरा छ। अलि एकदम छोटोमा थोरै थोरै मात्रै भनिदिनु होला, मसँग सायद 1-2 मिनट मात्रै बाँकी छ। यो पुर्व राजालाई चाहिँ यो बोल्यो भने समस्या पर्छ भनेर प्रचण्डजीले भनेको कुरालाई छोटो टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
यो लोकतान्त्रिक गणतन्त्र हो। पुर्व राजा पनि एकजना नागरिक हुन् र त्यसै गरी अन्य नागरिकहरूले जति अधिकार पाउँछन् पुर्व राजाले पनि त्यति नै अधिकार पाउँछन्। त्यसो हुनाले बोलीमा बन्देज कसैलाई पनि लगाउन मिल्दैन।
विचारमा, बोलीमा र क्रियाकलापमा त्यसरी चाहिँ कानुनभन्दा बाहिर नगएसम्म हो।
नेपालको कानुनले वर्जित गरेका बाहेक अन्य कुरामा कसैलाई पनि प्रतिबन्ध लगाउन मिल्दैन।
अनि यो भातृ सङ्गठनहरूले कतिपय व्यक्तिहरूलाई जिल्ला नै निषेध गर्ने, पत्रकार सम्मेलनमा गएर आक्रमण गर्ने, अनि त्यसपछि प्रतिकार गर, प्रतिरोध गर भनेर नेताहरूले चाहिँ आदेश दिने।
अघि मैले सुसंस्कृत राजनीतिको व्याख्या गर्न खोजेको कारणै त्यही हो। यो के को परिणाम हो भन्दा अहिलेका राजनीतिक दलहरूले स्थापित गरिदिएको चरित्रको परिणाम हो। यो लोकतन्त्रमा म दार्चुला गएर बोल्छु भन्दाखेरि मलाई रोक्न मिल्छ? हो, मैले कानुनको उल्लङ्घन गरेँ भने मलाई रोक्न मिल्छ र त्यसलाई विधिभित्र बाँध्नुपर्छ। विधिले रोक्ने हो, व्यक्तिले रोक्ने हो।
तपाईँ यसलाई अधिनायकवादतर्फ र फाँसीवादतर्फ अभ्यास हुँदै गएको भन्ने तिक्त टिप्पणी गर्न सहमत हुनुहुन्छ या हुनुहुन्न? तपाईँ के भन्नुहुन्छ?
अधिनायकवाद र फाँसीवाद भनेर मान्छेहरूले शब्दहरू प्रयोग गर्छन्। अधिनायकवाद र फाँसीवादको चरित्र अलि फरक हुन्छ, तर यो अनुदार लोकतन्त्रतर्फका कदमहरू हुन्।
अब नेपालको यो बीआरआई र इन्डो पेसिफिकमा जे संलग्नताका बारेमा एउटा बडो अस्थिर अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
अप्ठ्यारो परिस्थिति सृजना भएको छैन। BRI, belt and road initiative, मूल रूपमा आर्थिक समृद्धितर्फ लक्षित रणनीति हो र इन्डो पेसिफिक मूल रूपमा सुरक्षा छातासँग सम्बन्धित रणनीति हो। नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छ। त्यसो हुनाले यसरी सुरक्षा छाताभित्र बसेर नेपाल त्यस्ता किसिमका समूहमा संलग्न हुन मिल्दैन। र एउटा कुरा म तपाईँलाई यहाँ भनौँ, जति बेला इन्डो पेसिफिक रणनीति प्रकाशित भयो, त्यो प्रकाशित हुँदा त्यसमा नेपालको नाम पनि आयो। सम्भवतः संयुक्त राज्य अमेरिकाले नेपाल सरकारमा का परराष्ट्रका अधिकारीहरूलाई पहिला नै हामीले यो नेपालको नाम पनि पर्छ है भनेर अनौपचारिक रूपमा जानकारी दिएको हुनुपर्छ। नदिएको रहेछ भने त्यो अलिकति बलमिच्याइ हो। दिएको रहेछ भने उनीहरूले त्यति बेला नै यस्तोमा हाम्रो नाम नराख भन्नु पर्थ्यो। त्यो सूचना नदिएको रहेछ भनेदेखि त्यो रणनीति प्रकाशित हुने बित्तिकै राम्रो के हुन्थ्यो भने नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, नेपाल पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छ, हामी यस्ता किसिमका सुरक्षा
हुँदैन भन्न सक्नु पर्थ्यो त्यति बेला।
केन्द्रित रणनीतिमा हाम्रो नाम उल्लेख हुनु हाम्रो लागि उपयुक्त होइन, यो नाम हटाइदिनु भनेर अनुरोध गर्नु पर्थ्यो, त्यो हुनुपर्थ्यो, त्यो भएन।
उपयुक्त हुँदैन भन्नु पर्थ्यो। जे होस् एउटा स्पष्टताका साथ के कुरामा अड्ने, के कुरामा विरोध गर्ने भन्ने कुरा चाहिँ सरकार र चाहिँ सम्बन्धित पक्षले चाहिँ हेर्न जरुरी छ भन्ने तपाईँहरूको धारणा।
हो,
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद छ।